नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भाद्र 10 गते शुक्रबार। विशेष गरी काठमाडौँमा बालेनको एक्सन, पहिरो गएपछि दाङ सल्यान सडक खण्ड अवरुद्ध, विपिन कार्की विरुद्ध निर्माता संघमा उजुरी सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। व्यापारी आफैले हटाउन थाले अन्डरग्राउन्ड पार्किङबाट पसल। काठमाडौँमा बालेनको एक्सन, घरधनी र व्यापारी आक्रोशित, अरू नागरिक उत्साहित। दशैंका लागि 3000 खसी बोका काठमाडौँ ल्याइने। पहिरो गएपछि दाङ सल्यान सडक खण्ड अवरुद्ध। अमेरिका लैजाने भन्दै पैसा उठाउनेहरू पक्राउ। विपिन कार्की विरुद्ध निर्माता संघमा उजुरी। प्रदेश 1 को बैठकमा सहभागी हुन प्रचण्ड विराटनगर प्रस्थान। प्रचण्डले आज हर्क सम्पाङसँगै धरानमा वृक्षारोपण गर्ने। काङ्ग्रेसले आजदेखि जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्दै। निर्वाचन आयोग विरुद्ध राप्रपा नेपाल अदालत जाने। बालेनको एक्सनले पोखराका मेयरलाई दबाब। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु। कुमार खड्ग विक्रमले 36 वर्ष अघि जग्गा हडपेको खुलासा। विचार मिल्ने कम्युनिस्टसँग एकता गर्न झलनाथको प्रस्ताव। मधेसका मन्त्रीहरूको पुतला जलाउने 100 भन्दा बढी पक्राउ। काठमाडौँ उपत्यकामा एकै दिन 3400 बढी सवारी चालकमाथि कारबाही। आजको मौसम पूर्व अनुमान। नेपाल र केन्याको दोस्रो खेल आज हुँदै। र पूर्व प्रधानमन्त्री खानलाई पक्राउ नगर्न पाकिस्तानी अदालतको आदेश। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाले भूमिगत पार्किङमा पसलहरू हटाउन थालेपछि ठूला व्यापारिक भवनहरूले आफै पार्किङ खाली गर्न थालेका छन्। बानेश्वरमा युएफओ ब्रान्डका पसल चलिरहेको व्यावसायिक भवनको पार्किङ क्षेत्र खाली गर्न थालिएको छ। महानगरले ताकेता गरेपछि व्यवसायी र घरधनीले स्वतःस्फूर्त रूपमा पार्किङ खाली गर्न थालेका हुन्। बानेश्वरको उक्त भवनमा काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ भन्ने सूचना टाँसिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पछिल्लो एक्सनले घरधनी र व्यापारी झस्किएका छन्। राजनीतिक दलका नेता कार्यकर्ता प्राय मौन रहेका छन् भने अरू धेरै नागरिक मेयर शाहले राम्रो काम गरेको भन्दै उत्साहित बनेका छन्। हातमा सम्बन्धित घरको नक्सा र महानगरको 35 दिने सूचना बोकेर मेयर शाह दिनौं डोजर लिएर आफै मैदानमा उत्रनु भएको छ। इन्जिनियरिङ विषयका जानकार समेत भएकाले उहाँलाई नक्सा विपरीत बनेको संरचना पत्ता लगाउन र उत्तिखेर एक्सनमा उत्रन सजिलो भएको छ। अवैध संरचना भत्काउनु अघि महानगरले 35 दिने सूचना निकालेको थियो, तर घरधनी र व्यापारीले यो सूचनालाई व्यवस्था गरेका थिए। कतिपय व्यापारी भने 35 दिने सूचना थाहा नभएको बताएका छन्। काठमाडौँ मलमा फेन्सी पसल चलाउने व्यापारी उमेश यादव महानगरले कुनै सूचना नै नगरी 81 डोजर लिएर आएर पसल भत्काएको भन्दै आक्रोशित बन्नु भएको छ। दशैंको मुखमा आएर आफ्नो 50 लाखको नोक्सानी गरेकोमा त्यसको क्षतिपूर्ति कसले दिने हो भनेर प्रश्न गर्नुभएको छ यादवले। उहाँका अनुसार भत्काउने नै भए कमसेकम सूचना त दिनुपर्छ, हामीलाई केही थाहा नै छैन। 81 डोजर ल्याएर हान्न थाल्यो, सामान पनि झिक्न पाइएन, यो कस्तो अन्याय हो। व्यापारीहरूले आफूहरूलाई बिना कुनै जानकारी तथा सूचना बेगरै भत्काएको भन्दै विरोध गरिरहे पनि अरू नागरिक भने महानगरको कदमबाट उत्साहित रहेका छन्। सरकारले यस वर्षको दशैंका लागि 3000 खसी बोका तथा च्याङ्रा काठमाडौँ उपत्यकामा ल्याउने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड यस वर्षको दशैंका लागि 3000 खसी बोका ल्याउने निर्णय गरेको हो। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार खसी बोका तथा च्याङ्रा खरिद तयारी उपसमितिले यसका लागि 6 करोड 50 लाख रुपियाँ विनियोजन गरिसकेको छ। उनका अनुसार घट स्थापनाका केही दिन अघि काठमाडौँमा यसरी खरिद गरिएका खसी बोका तथा च्याङ्रा काठमाडौँमा आउनेछन् भने घट स्थापनादेखि कम्पनीले बिक्री वितरण सुरु गर्नेछ। गत वर्ष प्रति केजी 640 रुपियाँमा खसी बोका बिक्री गरिएको भए पनि यस वर्ष भने भाउ बढाउने कम्पनीको तयारी रहेको छ।
गैरातीदेखि परेको अविरल वर्षाका कारण राप्ती राजमार्ग अन्तर्गत दाङ सल्याङ सडक खण्ड अवरुद्ध भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दाङ सल्याङ सडक खण्ड अन्तर्गत तुलसीपुर 3 7 तलेमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि गाडी सञ्चालनमा आउन सकेका छैनन्। बिहानैदेखि गाडी रोकिएको इलाका प्रहरी कार्यालय तुलसीपुर दाङले जनाएको छ। पहिरो हटाउने काम भइरहेको प्रहरीले जनाएको छ। नेपालबाटै ग्रीन कार्ड सहित अमेरिका पठाइदिने भन्दै करोडौं रकम असुल्ने प्रेसिडेन्सियल इमिग्रेसन प्रणालीका 3 सञ्चालक पक्राउ परेका छन्। अन्नपूर्ण पोस्टमा बुधबार अमेरिका सपनामा भ्रमपूर्ण व्यापार शीर्षकमा समाचार आएपछि प्रहरीले कम्पनीको गैरीधारा स्थित कार्यालयमा त्यही दिन छापा मारेको हो। पक्राउ पर्नेमा कन्सल्टेन्सीका सञ्चालक 35 वर्षका प्रवीण राई, डेपुटी डाइरेक्टर दय 46 वर्षका ओमकार गुप्ता र 34 वर्षका सञ्जय तमाङ रहेका छन्। सङ्खुवा सभा सिलिचोक गाउँपालिका 2 का राई, काठमाडौँ सरस्वती नगर, नवलपरासी रामग्राम नगरपालिका 3 परासी बजारका गुप्ता गोठाटार र इलाम सूर्योदय नगरपालिका 11 करफोकका तमाङ वसुन्धरामा बस्दै आएका थिए। तिनैजनालाई शिक्षा ऐन 2028 र ठग सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता कृष्ण कोइरालाले जानकारी दिए। उनका अनुसार उक्त कन्सल्टेन्सीका केही कागजपत्र नियन्त्रणमा लिएको छ। प्रेसिडेन्सियल इमिग्रेसनका गतिविधि शंकास्पद देखिएपछि प्रहरीले निगरानी थालेको थियो। अभिनेता विपिन कार्की विरुद्ध चलचित्र निर्माता संघमा उजुरी परेको छ। प्रसादका निर्माता सुभाष थापाले अभिनेता कार्कीका कारण चलचित्र निर्माणमा क्षति भएको भन्दै निर्माता संघमा उजुरी दिएका छन्। प्रसाद 2 को छायाङ्कन सुरु भएकै दिन विपिनले सुटिङ स्थल छोडेर हिँडेका थिए, जसका कारण चलचित्र निर्माणको काम रोकिएको थियो। सहमति अनुसार कार्कीले सुटिङ छाडेर हिँडेपछि चलचित्र निर्माण अल्पत्र परेको भन्दै थापाले कार्की विरुद्ध निर्माता संघमा उजुरी दिएका हुन्। कार्कीले पारिश्रमिक पाइने सुनिश्चितता नभएको भन्दै सुटिङ नगरी हिँड्नु परेको जनाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको प्रदेश 1 को बैठकमा सहभागी हुन विराटनगर प्रस्थान गरेका छन्। प्रदेश नम्बर 1 का केन्द्रीय सदस्य सहित प्रदेश पदाधिकारी सम्मिलित बैठकमा सहभागी हुन प्रचण्ड आज बिहान 10:30 बजे विराटनगरका लागि हिँडेका हुन्। आगामी प्रदेश र संघको चुनाव लक्षित कार्यक्रममा सहभागी हुन प्रचण्ड विराटनगर आउन लागेको प्रदेश नम्बर 1 का अध्यक्ष हर्कबहादुर नेवाङ मिक्सोले बताए। हामीले प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी सहित सदस्यहरूको बैठक गर्न लागेका हौं। बैठकलाई सम्बोधन गर्न अध्यक्ष प्रचण्ड कमरेड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ कमरेड आउनु भएको पनि नेवाङले जानकारी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रमदानका कारण देशभर चर्चित रहेका छन्। श्रमदान मार्फत स्थानीय तहको विकास निर्माणमा जुटेका उनको अभियानमा साथ दिनेको संख्या दैनिक बढ्दो रहेको छ। 2 साता अघि काठमाडौँ आएका बेला उनले दलका शीर्ष नेतादेखि मन्त्रीहरूलाई पनि श्रमदानको लागि निम्तो दिएका थिए। खुमलटार पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि उनले श्रमदानको लागि निम्तो दिएका थिए। हर्कको निम्तो स्वीकार्दै प्रचण्ड आज धरानको सर्दु जलधार क्षेत्रमा सम्पाङसँगै वृक्षारोपण कार्यक्रममा सहभागी हुने भएका छन्। नेपाली कांग्रेसले आजदेखि देशैभर जनताको साथमा कांग्रेस अभियान सुरु गर्दैछ। सत्तारूढ आगामी 4 मक्सिरको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आजदेखि 24 गतेसम्म कांग्रेसले अभियान चलाउन लागेको हो। यो अवधिमा केन्द्रीय प्रतिनिधिले जिल्लामा गई जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि लगायतको बैठक बोलाउनेछन्। अभियानमा प्रदेश समिति र जिल्ला समितिले समेत मातहतमा प्रतिनिधि खटाउनेछन्। अभियानमा जनताका समस्या सुन्ने, कांग्रेस नेतृत्वको सरकारले गरेको कामको जानकारी गराउने र सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेलको औचित्य पुष्टि गरिने कांग्रेसले जनाएको छ। निर्वाचन आयोगको स्वइच्छाचारिता विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल अदालत जाने भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आज सामाजिक सञ्जाल ट्विटर मार्फत उक्त कुरा बताएका हुन्। निर्वाचन आयोगले चुनाव चिन्ह गाई नदिएपछि राप्रपा नेपाल अदालत जान लागेको हो। कानुन अनुसार चुनाव चिन्ह छान्ने अधिकार राजनीतिक दलको हुन्छ। राप्रपा नेपालले पटक पटक गाई चिन्ह अद्यावधिक गर्न दिएको निवेदनको उपेक्षा गर्नु र सर्वोच्च अदालतको अन्तरिम आदेशको समेत अवज्ञा गर्नुमा निर्वाचन आयोगको बदनियत देखिन्छ। आयोगको स्वइच्छा विरुद्ध न्यायको निम्ति हामी अदालत जानेछौँ, अध्यक्ष थापाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्।
पोखराको व्यस्त बजार चिफ्ले ढुङ्गा चोकमै रहेको छ सेलवेज टावरको अन्डरग्राउन्ड सहितको अग्लो भवन। टावरले महानगरबाट अन्डरग्राउन्डलाई पार्किङका लागि नक्सा पास लिएको छ, तर अहिलेसम्म त्यहाँ पसलहरू सञ्चालनमै रहेका छन्। सेलवेज टावर मात्रै होइन, पोखराकै न्यू रोड, नयाँ बजार, महेन्द्रपुल क्षेत्रका हाराती, बतास, सीता, रामकृष्ण लगायत झण्डै 2 दर्जन बढी व्यापारिक भवनका अन्डरग्राउन्ड रहेका छन्, तर प्रयोजन विपरीत प्रयोग भइरहेका छन्। ती अन्डरग्राउन्डमा कुनैमा दोहोरी साँझ सञ्चालन रहेका छन् भने कुनैमा सवारी साधन वर्कसपदेखि लिएर सुपर मार्केटसम्म रहेका छन्। बढ्दो सवारी साधन प्रयोगकर्तासँगै अहिले पोखरा महानगरमा पार्किङ मुख्य समस्याको रूपमा देखा परिरहेको छ। खुल्ला तथा सार्वजनिक ठाउँ अभावका कारण महानगरले सडकलाई नै ठेक्का दिएर शुल्क असुलिरहेको छ। पार्किङलाई व्यवस्थित गर्न भवन आचार संहिताले अन्डरग्राउन्ड पार्किङ प्रयोजनकै लागि प्रयोग गरिनुपर्ने व्यवस्था गरेको छ, तर घरधनीले उक्त प्रयोजनकै लागि नक्सा पास लिए पनि पोखरा महानगरमा अधिकांश भवनले नियम विपरीत व्यापारिक प्रयोजन गरिरहेका छन्, जसले गर्दा सवारी धनीले हैरानी खेप्नु परेको त छ नै, शुल्क तिरेरै भए पनि पार्किङ गर्न पाइँदैन। अन्डरग्राउन्ड सहितको भवन बनाएका घरधनीलाई व्यापारिक नभई पार्किङ प्रयोजनका लागि प्रयोग गर्न प्रेरित गर्न महानगरले 2 वर्ष अगाडि नै राजस्व छुटको व्यवस्था गरेको थियो, जसमा उनीहरूले तिरिरहेको राजस्वमा 50% सम्म छुट दिने व्यवस्था गरेको छ, तर फितलो अनुगमन र नीतिका कारण कार्यान्वयनमा भने आएको छैन। महानगरले आर्थिक वर्ष 2076-77 देखि अन्डरग्राउन्ड बन्ने भवनलाई एक तला एक तला बराबरको राजस्व छुटको सुविधा समेत ल्याएको थियो। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु हुँदैछ। निर्वाचन आयोगले समानुपातिक तर्फ भाग लिन चाहने राजनीतिक दलको निवेदन लिनेछ। दलहरूले पर्सि 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालय काठमाडौँमा निवेदन बुझाउन सक्नेछन्। प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 4 अनुसार हरेक प्रदेशको लागि अलग अलग निवेदन पेश गर्नुपर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। एकल चुनाव चिन्ह लिई संयुक्त रूपमा चुनावमा सहभागी हुने गरी आयोगमा दर्ता भएका दलको तर्फबाट निवेदन दिँदा सबै दलको केन्द्रीय समितिले संयुक्त वा अलग अलग रूपमा निर्णय गरी एउटै व्यक्तिलाई अधिकार दिएकोमा अधिकार प्राप्त व्यक्ति र ती दलहरूले निर्णय गरी अलग अलग व्यक्तिलाई अधिकार दिएकोमा अधिकार प्राप्त व्यक्तिहरूले संयुक्त हस्ताक्षर सहित निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख रहेको छ। आयोगको यसअघि बसेको बैठकले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अन्तर्गत राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। तत्कालीन राजपरिवारका ज्वाइँ कुमार खड्का विक्रम शाहले 2043 सालमा ठूलो मात्रामा सरकारी सार्वजनिक जग्गा हडपेको खुलेको छ। जनकपुर धाम स्थित रत्नसागर मन्दिर र पिडारी चोक क्षेत्रमा पर्ने 8 बिघा 10 कट्टा 12 धुर गुठी संस्थान र मालपोतका कर्मचारीलाई प्रलोभनमा पारी आफ्नो नाममा पारेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्ययनले देखाएको छ। उक्त घटनाको 36 वर्षपछि हिजो बिहिबार शाहसहित 31 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलाएको छ। तत्कालीन जनकपुर गुठी तहसिल तथा खर्च कार्यालयका तत्कालीन प्रमुख मधुप्रसाद बास्ताकोटी, मालपोत कार्यालय धनुषाका तत्कालीन नायब सुब्बा यमुना प्रसाद पन्जियार र मालपोतकै तत्कालीन खरिददार जगदेव कामतीलाई प्रतिवादी बनाइएको छ। उनीहरू चारैजनालाई 29,88,81,437 रुपियाँ 50 का दरले बिगो कायम गरिएको छ। शाह बाहेक 3 जनालाई जरिमाना र कैद सजायको माग अख्तियारले गरेको छ। शाह भने नारायणहिटी दरबार हत्याकाण्ड 2058 जेठ 19 मा मारिएका थिए। उनको मृत्यु भइसकेको हुँदा अपराधीसँगै अपराध मर्दछ भन्ने फौजदारी न्यायको सर्वमान्य सिद्धान्त रहेको अख्तियारको आरोपपत्रमा उल्लेख रहेको छ। यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 133 र 158 समेतको कानुनी व्यवस्था बमोजिम उनलाई कैद र जरिमानाको सजाय हुन सक्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विचार मिल्ने कम्युनिस्टहरूसँग एकता गर्दै जानुपर्ने प्रस्ताव गरेका छन्। हिजो बिहिबार पार्टी पुनर्गठन दिवस मनाउन आयोजित कार्यक्रममा त्यस्तो प्रस्ताव गरेका हुन्। उनले भने, विचार मिल्ने कम्युनिस्ट समूहहरूसँग एकताका प्रक्रियालाई पनि अघि बढाउँ। आगामी निर्वाचनलाई पार्टी र क्रान्तिको अग्रगतिको हितमा अधिकारको रूपले उपयोग गरौँ। आफूहरू सामु ठुल्ठुला चुनौती र विराट सम्भावना रहेको खनालको ठम्याइ रहेको छ।
मधेसका मुख्यमन्त्री र मन्त्रीहरूको पुतला जलाउने क्रममा जनकपुर धामबाट प्रहरीले 100 जना भन्दा बढीलाई पक्राउ गरेको छ। चुरे तथा वनजंगल संरक्षण अभियानको अगुवाईमा मुख्यमन्त्री र मन्त्रीहरूको पुतला बोकेर मधेस भवनतिर जाने क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले 108 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनले निषेधित क्षेत्रतर्फ जान रोकेका प्रहरीको घेरा तोड्न लागेपछि उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। त्यस क्रममा झडप समेत भएको थियो। मधेस सरकारको उद्योग पर्यटन तथा वन मन्त्रालयले सिराहा स्थित मारुति सिमेन्टले वन क्षेत्र अतिक्रमण गरेको सम्बन्धमा अस्पष्ट प्रतिवेदन प्रस्तुत गरेको भन्दै उनीहरू आक्रोशित भएर मुख्यमन्त्री र मन्त्रीहरूको पुतला जलाउन मधेस सरकारको मुख्यालय रहेको मधेस भवनतिर गएका थिए। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 3431 जना सवारी चालकमाथि कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण उपत्यकाको विभिन्न स्थानमा हिजो बिहिबार उनीहरूलाई कारबाही गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 187 जना, लेन अनुशासन पालना नगर्ने 103 जना, रेड लाइटमा सवारी साधन चलाउने 75 जना, निषेधित क्षेत्रमा हरन बजाउने 291 र राम्रोसँग नम्बर प्लेट नराख्ने 31 जना सवारी चालक रहेका छन्। यस्तै 2744 जना सवारी चालकलाई अन्य कारबाही गरिएको कार्यालयले जनाएको छ। अहिले सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशहरूमा सामान्य बदली र बाँकी प्रदेशमा मनसुनमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरको प्रभावले गण्डकी र लुम्बिनी प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशहरूका 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षाको सम्भावना रहेको पहाडी क्षेत्रमा पहिरो तथा गेग्रियान बहावको जोखिम रहनुको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने र तराईका केही स्थानहरूमा तापक्रम बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल र केन्याबीचको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेल आज हुँदैछ। खेल नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाली समय अनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। भिसा समस्याका कारण खेलाडीहरू विभिन्न चरणमा नैरोबी पुग्नका बावजुद पनि बिहिबार भएको पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएर 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिइसकेको छ। बुधबार मात्रै केन्या पुगेका सोमपाल कामीले बिहिबारको खेलमा 3 विकेट लिँदै म्यान अफ the match घोषित भएका थिए। पहिलो खेलमा दोस्रो चरणमा केन्या पुगेका सोमपाल कामी र बिहिबारै बिहान पुगेका आदिल आलम पनि खेलेका थिए। कप्तान सन्दीप सहित 11 खेलाडी पहिलो चरणमै केन्या पुगेका थिए। बाँकी 2 खेलाडी बसिर अहमद र साहब आलम पनि केन्या पुगिसकेका छन्। दोस्रो खेलका लागि नेपाली टिममा सबै खेलाडी उपलब्ध हुनेछन्। पाकिस्तानको प्रति आतंकवाद अदालत एटीसीले पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफका प्रमुख इमरान खानलाई पक्राउ नगर्न आदेश दिएको छ। खान विरुद्ध गएको हप्ता महिला न्यायाधीश विरुद्ध विवादास्पद टिप्पणी गरेको आरोपमा मुद्दा दर्ता भएको थियो। इजलासले खानलाई 1 लाख धरोटीमा जमानत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खान आउँदो सेप्टेम्बर 1 मा अदालतमा हाजिर हुनुपर्नेछ। खान अदालतमा उपस्थित हुँदा समर्थकहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।